मान्छेहरूले अहिले के भन्न थाले भन्दाखेरि हर्क साम्पाङको हातै छैन, बजेट त मैले लिएको भन्छ, छक्क पर्छ। जसले मुहानमा गएर ढुङ्गा पल्टाएर मुहान फर्काएर तपाईँको छैन के अरे बस्तीमा पानी लिएको छ, मुहान फर्काउनेलाई चाहिँ तपाईँको केही पनि गरेको छैन भन्ने अरे, अनि धाराको टुटी खोल्नेले पो गरेको अरे। कति हाँस। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। पर्छ, राम्रो व्यवहारलाई चुन्नुपर्छ, म त्यो भन्न चाहन्छु। र मिडिया मार्फत सम्पूर्ण अन्य हामीलाई हेर्नुहुने सुन्नुहुने सबैजनालाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले जथाभावी भोट फाल्यौँ भने जथाभावी मान्छे चुनिन्छन् र जथाभावी मान्छे चुनिए भने भ्रष्टाचार मात्रै हुन्छ। मैले तपाईँहरूको नगर प्रमुख भएर मैले 3.5 वर्ष तपाईँहरूको सेवा गरेँ, होइन? छातीमा हात राखेर, आत्मसाक्षी राखेर, माटोको कसम खाएर भन्छु, 1 रुपियाँ पनि भ्रष्टाचार गरिनँ मैले, एकै रुपियाँ पनि घुस खाइनँ, 1 रुपियाँ पनि कमिसन खाइनँ। जति सकेको मैले रोकेँ, त्यस्तो हुनु खोजेको स्थितिमा मैले रोक्ने काम बरु गरेँ। यदि त्यस्तै खालको मेयर तपाईँहरूलाई फेरि चाहिन्छ भने हामीले धनबहादुरजीलाई अगाडि सारेको छौँ, उहाँलाई भोट हाल्दा हुन्छ होला, होइन? त्यो हो। मैले धरानलाई बनाएँ कि बनाइनँ त्यो तपाईँहरूलाई मूल्याङ्कन गर्नु होला, इतिहासले मूल्याङ्कन गर्ला। अरू मेयरले कति काम गरेको थियो र मैले कति काम गरेको थिएँ भन्ने पनि इतिहासले मूल्याङ्कन गर्ला, तर बिगार्ने काम मैले गरिनँ, होइन? त्यसले गर्दाखेरि धरानलाई जोगाइराख्ने हो भने धरानमा बिगार्ने काम नगर्ने, बनाउने काम, संरक्षण गर्ने काम, बढाउने काम गर्ने हो भने हामीले यसपालि चुनाव चिन्ह अन्जुलीको माटो छ हाम्रो, उ त्यो हो चुनाव चिन्ह, होइन? अस्ति त्यसैमा भोट हालेर तपाईँहरूले मलाई पनि माथि, होइन, कानुन बनाउने ठाउँमा पुर्याइदिनु भएको छ। त्यो चुनाव चिन्हमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। वडामा पनि हामी उठाउँछौँ, हाम्रो वडा प्रतिनिधि, होइन, पनि हाम्रो हुनुपर्छ। नगरमा पनि हामी मेयर, उपमेयर सबै उठाउँछौँ। त्यो सबैलाई तपाईँहरूले भोट हालिदिनु होला। विकास हुने ग्यारेन्टी गर्ने ग्यारेन्टी म लिन्छु। मेरो अनुहार हेरेर भोट हालिदिनु, होइन? बदमासी गर्यो, दायाँ बायाँ गर्यो, अब सिधा जानुपर्ने, होइन, यताउता गयो, यहाँदेखि नगरपालिका जानुपर्ने, यस्तो घुमेर केराबारी हुँदै उता घुमी हिँड्यो भने कानमा पक्रेर तपाईँको नगरपालिका पुर्याउने जिम्मा म लिन्छु। कुरा बुझ्नुभयो नि? तपाईँहरूले मलाई 10 वर्ष सेवा गरोस् भनेर चाहनु भएको थियो, मलाई थाहा छ, होइन? किनभने तपाईँहरूको हरेक दुःखमा मैले साथ दिँदै आएँ, होइन? कुन ठाउँमा मैले काम गरिनँ तपाईँहरूको लागि, होइन? के थोक गरिनँ मैले, सब थोक गरेँ। यस्तो मान्छे 10 वर्षसम्म हामीलाई चाहिन्छ भनेर भन्नुभएको थियो, तर भने जस्तो हुँदैन रहेछ जीवनमा, होइन? जेनजीको आन्दोलन भयो, के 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 भयो र म माथि गएँ। म माथि गए पनि मेरै भिजनबाट धरान चल्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा हाल्नुहोस्, विकास गर्ने ग्यारेन्टी म लिन्छु। त्यो चिज हो। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। कति मान्छेहरूले अहिले के भन्न थाले भन्दाखेरि हर्क साम्पाङको हातै छैन, बजेट त मैले लिएको भन्छ, छक्क पर्छ। जसले मुहानमा गएर ढुङ्गा पल्टाएर मुहान फर्काएर तपाईँको छैन के अरे बस्तीमा पानी लिएको छ, मुहान फर्काउनेलाई चाहिँ तपाईँको केही पनि गरेको छैन भन्ने अरे, अनि धाराको टुटी खोल्नेले पो गरेको अरे। कति हाँस, एकचोटि हाँसौँ न, कति हाँस हो, होइन? सप्तकोशीको पानीदेखि लिएर हरेक विकासका तपाईँको बजेट जे जति आउँछ त्यो मुहान फर्काएर ल्याउने ठाउँमा म छु कि को छ? सुनसरी 1 को मै होइन भनेको कि को? म त अचम्म लाग्छ, यहाँ त चिया पसलै पछि नेता छ कि, अनि चिया पसलमा तपाईँको चाहिँ नि दिनभरि है आफ्नो बुढीलाई ठग्दै 50 कप चिया खाने मान्छे, दिनभरि लुडो हल्लाएर तपाईँको गफ गर्ने मान्छे, तासको खालमा बसिराख्ने मान्छे, क्यारम बोर्ड ठटाउने मान्छेले पो गफ गर्छ, उसले पो बजेट लिएर आएको अरे। ती हाँस। होइन, सुनसरी 1, सुनसरी क्षेत्र नम्बर 1 को यो क्षेत्रको माननीय चाहिँ म हो कि त्यो हो?
अनि त्यस्ता मान्छेहरूको गफको पछाडि फेरि दुई चारजना मान्छेहरू चाहिँ भुलिरहेछन्। त्यसो नगर्नुहोस् है। मैले होइन त्यो फेरि त्यो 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 बारेमा मैले चाहिँ तपाईँको त्यस्तो भन्नु उचित होला नहोला भन्ने कुरामा चाहिँ कस्तो भने भ्रम फैलाइँदैछ भन्न खोजेको क्या, भ्रम फैलाइँदैछ। त्यो भ्रमको पछाडि लाग्नु हुँदैन, श्रमको पछाडि लाग्नुपर्छ। श्रमले जितोस्, इमानले जितोस्, नैतिकताले जितोस्, होइन, राम्रो असल व्यवहार र सुशासनले जितोस्, हाम्रो नानीहरूको भविष्य बनाउने एउटा संस्कृतिले जितोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ भनेर तपाईँ हामी सबैजना अब लाग्नुपर्छ। तपाईँ हामी सबैजना लाग्नुपर्छ। यता त्यता भ्रम खेको खेती यसको यस्तो पो हुन्छ कि उस केही पनि हुँदैन। यिनीहरू काम नगरी देश बन्दैन हो। त्यो मूल मन्त्र नै हो श्रम संस्कृति। र त्यो श्रम संस्कृतिको अभियन्ता बन्नका लागि, श्रमदाता बन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ थुप्रै मान्छेहरूको नाम अहिले भर्खर हामीले वाचन गरेका छौँ। म तपाईँहरूलाई चाहिँ एकछिन यो हस्तान्तरण पनि गर्छु। यहाँहरू सबैसँग पूर्व पश्चिम कता कता त हामी जोडेर चाहिँ तपाईँको होइन गाउँका गाउँ सबै मान्छे तपाईँको श्रम संस्कृतिमा आउनु थालेका छन् हिजो आज भने। पानबारी भनेको त यो त हाम्रै घर घुरेन, हाम्रै तपाईँको चाहिँ घर जोडिएर बसेको ठाउँ, हामी छिमेकी हो। त्यसले गर्दाखेरि यहाँ त झन् सक्रिय रूपमा तपाईँहरू लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सबैजनाले म आह्वान गर्न चाहन्छु, आउनुहोस् यहाँ है, सबैजना आउनुहोस्। म यस्तो गर्छु, म उस्तो गर्छु भनेर आकाङ्क्षा लिएर आउँदा हुन्छ है। म यो गर्छु भनेर तपाईँहरूको क्षमता, म यहाँसम्म जान सक्छु, सङ्गठनलाई यसरी व्यवस्थित गर्न सक्छु भन्ने हिसाबले आउनुभयो भने हामी तपाईँको चाहिँ उचित स्थान त्यहाँ तपाईँहरूलाई दिनेछौँ। हामी सबै मान्छेको क्षमता पहिचान गर्न सक्छौँ, को कति सक्षम छ, कसले के गर्न सक्दछ, को कतिसम्म दौडन सक्दछ, को कतिसम्म हिँड्न सक्दछ भन्ने हामीलाई होइन थाहा हुन्छ। र त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ त्यस्ता सम्पूर्ण मान्छेहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्नेछ र बढ्नेछौँ। म सबैलाई त्यो भन्न चाहन्छु, मिलेर काम गर्नुपर्छ होइन, मिलेर काम नगरी देश बन्दैन। भ्रमको पछि लाग्ने होइन, श्रमको पछि लाग्ने होइन, त्यो छ। अब माथि सदनमा के हुँदैछ भन्ने कुरा त तपाईँले हेरिराख्नु भएको छ होइन। अब सरकार गठन गर्ने गरी हामीले भोट ल्याएनौँ, 3 सिट मात्रै ल्यायौँ, त्यसमा समानुपातिकता जम्मा 7 सिट भएको, एउटा उपसभामुख दिइपठायौँ, 6 जना मात्रै छौँ। तथापि 6 जना मात्रै भए पनि, 6 जना त के, म एक्लै भए पनि काफी छु होइन, म एक्लै भए पनि काफी छु। अन्यायको विरुद्धमा होइन, असमानताको विरुद्धमा हाम्रो सिमानाहरू मिचिँदाखेरि, हाम्रा चाहिँ तपाईँको जनजीवनमाथि खेलवाड हुँदाखेरि, हाम्रा सुकुम्बासी अव्यवस्थित बसोबासी नेपाली दाजुभाइहरूको घरमा डोजर चल्दाखेरि, सम्पूर्ण तपाईँको चाहिँ त्यस्ता गतिविधिहरू हुँदाखेरि त्यहाँ तपाईँको चाहिँ सबभन्दा दह्रो र खरो होइन आवाज उठाउने व्यक्ति हो हर्क साम्पाङ है। अहिले त त्यसले गर्दाखेरि अहिले अलिअलि थाहा पाउनु भएको छ, उहाँहरू पनि अलिअलि हेप्नु खोज्नुहुन्छ, फेरि हेप्न सक्नुहुन्न है। सानै भए पनि माछाको काँडा हो नि, घाँटीमा अड्केपछि गाह्रो पर्छ। मैले पहिल्यै पनि भनेको थिएँ होइन, सानो त हो नि त, यत्रो सानो केस जत्रो हुन्छ, सानै हुन्छ के, तर माछाको काँडा हो, घाँटीमा अड्केपछि गाह्रो। त्यस्तो किसिमले यदि सरकारले नराम्रो काम गर्यो भने हामी खबरदारी गर्छौँ है। त्यो चिज हो। महँगी थुप्रो बढेको छ। अब भोलि म जाँदैछु, पर्सि हाम्रो सदन छ, केही समय पछाडि हाम्रो चाहिँ आर्थिक विधेयक भन्छ, त्यसमा हाम्रो छलफल हुन्छ, त्यहाँ पनि मेरो तपाईँको चाहिँ ऊ छ। सरकारले तेलको भाउ बेसरी बढाएको छ, पेट्रोल डिजेलको, हो कि भन्नु त? त्यो विषयमा म बहस गर्नेछु त्यहाँ है। सरकारले महँगी धेरै बढाएको छ, जति महँगी बढ्यो उति हामी गरिब हुँदै जान्छौँ। तपाईँको गोजीमा भएको पैसा होइन, 6 महिना पुग्नुपर्ने पैसा 6 दिनमा सक्यो भने तपाईँ गरिब हुँदै जानुहुन्छ। त्यस्तो खालको महँगी बढाउनु हुँदैन भन्ने हाम्रो छ। धेरै खालका कुराहरू त्यहाँ हामीले गरिरहेका छौँ, शान्ति सुरक्षाका कुराहरूदेखि लिएर हरेक कुराहरू, र ती सम्पूर्ण कुराहरू हामीले हाम्रै उन्नयनका लागि गरेका छौँ। अब विकासका कुरा गर्दाखेरि अब थुप्रै यसपालि बजेट पारिदिन्छु भनेर मन्त्रीजीले भन्नुभएको छ। मन्त्रीले भनिसकेपछि मैले होइन होला भनेर जिस्काउनु मिलेन होइन, हो कि न? कि मिल्यो त है, होइन भने नहोस् न त भनेर फेरि भन्छ होला भनेर जिस्काउनु मिल्दैन। तथापि निकै होइन, तपाईँको चाहिँ नि थुप्रै कामहरू हामी गर्छौँ भनेको छ नि, यतातिर बाटोहरूको पनि मैले चाहिँ नि फाइलहरू पेस गरेको छु, त्यो चिज छ। कुलोको कुरा भएको छ यहाँ, यो मूल कुलो हो कि के भन्छ तपाईँहरूको, भत्केर पोहोर परार थुप्रो काम गऱ्यौँ। पानीको समस्या छ ऊ भन्नुभयो होइन, ऊ पानीको समस्या छ भन्नुभयो, खोलाभरि पानी चाहिँ बगाउन आँटिसक्यो होइन। हो हो, मैले एकछिन एकछिन यो तपाईँसँग बात मारेको होइन, मेरो मन्तव्य हो यो। मन्तव्य चाहिँ एक्लै बोल्नुपर्छ, इन्टरभ्यू होइन। होइन होइन, मन्तव्य चाहिँ एकछिन एकछिनमा मन्तव्यमा चाहिँ एक्लै बोलिन्छ क्या, त्यो चाहिँ मोनोलग हो, डायलग होइन। गाली गर्नेको मुख लागेर गाली चाहिँ नगर्नुहोस् है, है। अरूले जाँड खाने भन्छ भने हामीले चिनी खाने नभनौँ है, जाँड खाने भन्छौँ भने भन्छन् भने चिया खानुहोस् भन्ने बरु, ग्रिन टी, ग्रिन टीसम्म त भन्न मिल्यो नि। तर्कबाट लड्ने हो हामी। जब तर्क गर्न सकिँदैन नि, जब तर्कमा हारिन्छ नि, बोल्नुमा हारिन्छ नि डिबेटमा, त्यहाँदेखि चाहिँ मुख छाड्छ क्या मान्छे। ती मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ फेरि अलिकति दया पनि लाग्छ। जुवाडे हारेको जुवाडे होइन, जुवा खेलिन्जेल झन्डीमा पैसा थाप्छ, झन्डी दुई हार्ने खुसी, मकुटमा थाप्छ, मकुट तिन हार्ने खुसी है। जब खल्तीको पैसा रितिँदै जान्छ त्यहाँदेखि गोटी पनि फालेर पर्चा च्यातेर लात्ताले बियादी गरेको देखेको छु क्या धेरै हटियारमा। म त खेल्दिनँ, खेल्नु चाहिँ होइन, हरुवा जुवाडीहरू जस्तो बन्नु हुँदैन हामी। तर्कले लड्नुहोस्, बुद्धिले लड्नुहोस्, तथ्यले लड्नुहोस्, तर मुख छाड्नु हुँदैन। श्रम संस्कृतिले मुख छाड्दैन, होइन। र ती सबैजना जो जतिले चाहिँ तपाईँको चाहिँ मलाई मुख छाड्नुहुन्छ, तपाईँहरूले मुख छाड्दा मलाई केही पनि हुँदैन, म त हाँस्दै काम गरिरहेको हुन्छु। टेन्सन तपाईँलाई नै हुन्छ है। बिपीको दबाई खाँदै मुख छाडिराखेको होला कतिले, दारा किटी आज त दारा किट्दा किट्दै कतिको दाँत पनि चोटिराखेको होला। अस्ति मलाई केही टोई फोन गर्छ काठमाडौँमा है, म यसो गाडीमा हिँडिरहेको छु, ए बाबा को रहेछ त भनेर उठाएको त गाली गर्छ त्यसरी है, सुनिरहेको छु क्या म चाहिँ, गाली गर्छ यस्तो उस्तो के भन्न खोजेको तैँले अँ भन्छ है, सुनिरहेको छु, धन्यवाद दिँदै। अनि एकछिनमा चाहिँ तपाईँको चाहिँ नि ल तपाईँको लोकेसन दिनुहोस् भनेर मैले भने होइन, लोकेसन दिनुहोस् म पुलिस पठाइदिन्छु भने त राखिहाल्यो है। गृहमन्त्रीलाई हाम्रो सुदन गुरुङजीलाई मैले भनेको छु, हामी काम गर्छौँ त्यो विषयमा सँगै मिलेर, गाली गर्नेलाई चाहिँ पक्रिने भन्ने है। कुरा बुझ्नुभयो नि, सिआइबीको पठाइदिनु पर्यो भनेको त लोकेसन दिँदैन फेरि है। त्यहाँदेखि आउनु छोड्यो उसको फोन। त्यसो गर्नु हुँदैन है। यो मुख कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। कतिलाई है छोरी चेलीहरूलाई गाली गरेको गरेकै गाली गरेको, त्यो गाली सहन नसकेर आत्महत्या गरौँ कि भनिँदो रहेछन्। त्यसो गर्नु हुँदैन, संसदमा नै उठाएको थियो होइन। मन परापर हुन्छ नि हौ, मान्छे हो होइन, मन परेको मान्छेले पाउनै पर्छ भन्ने छ र जबरजस्ती नचाहिने कुरा है। अनि उसले पत्याएन भनेर धम्की दिएको छ, यो दिएको छ, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि एकजना बालिकाले झन्डै तपाईँको चाहिँ नि के अरे आत्महत्या गर्यो अरे। त्यसो गर्नु हुँदैन होइन। आफ्नो सुहाउँदो बुझ्दो खोज्नु, केटाहरूलाई म त्यो भन्न चाहन्छु, केटीहरूलाई म भन्न चाहन्छु आफ्नो सुहाउँदो बुझ्दो खोज्नु है। त्यस्तो पनि रहेछ क्या अहिले चाहिँ, मन पराएको केटीलाई अब गर्यो भएन अनि त्यसलाई बदनाम गरिदियो क्या, एआई बनाइदियो, फेरि एआईमा छक्क पर्नु होइन। सभामुखले मादल बजाइरहेछ, हामी नाचिरहेछ होइन। साँच्चै नै सभामुखले मादल बजाएको हो त? होइन नि, तर हेर्दा त फेरि ठ्याक्कै छ। कहिले बालेनजीले मादल बजाएको म नाचिरहेको देखिन्छ। त्यसो नगर्नुहोस्। प्रविधिले अहिले विभिन्न खालको हामीलाई सेवा के अरे सुविधा दिएको छ र विभिन्न खालको हामी बनाउन सक्छौँ। त्यसो बदनाम गरिदिइराखेको छ क्या है, त्यसो गर्नु हुँदैन।
म सबैलाई त्यो पनि भन्न चाहन्छु, प्रविधिको दुरुपयोग गर्नु भनेको तपाईँको दिमागको दुरुपयोग गर्नु हो। तपाईँको दिमागको दुरुपयोग गर्नु भनेको तपाईँ आफ्नो जीवनको दुरुपयोग गर्नु हो। त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन। अब अलिक लामै भयो जस्तो लाग्यो, छोटो बोल्नु भनेको कि अलिक बोल्नु भयो है, बोल्दिनँ। यति गरौँ, तपाईँहरू सँगसँगै होइन, म सधैँभरि छु। म धरान छोडेर काठमाडौँ बसाइ नसर्नुको कारण तपाईँहरूसँग सधैँभरि भेटिरहने मेरो उद्देश्य हो है, त्यो हो। त्यसले गर्दा उता मेरो स्कुल छुट्टी हुने बित्तिकै, हेड सरले छुट्टी दिने बित्तिकै आइहाल्छु। फेरि 11 गते हाम्रो स्कुल छ होइन, 10 गते म जानुपर्छ। यहाँहरू सबैको राम्रो होस्। र गाली गर्नेको मुख लागेर गाली चाहिँ नगर्नुहोस् है, है। अरूले जाँड खाने भन्छ भने हामीले चिनी खाने नभनौँ है। जाँड खाने भन्छन् भने चिया खानुहोस् भन्ने बरु, ग्रिन टी, ग्रिन टीसम्म त भन्न मिल्यो नि। तर्कबाट लड्ने हो हामी। जब तर्क गर्न सकिँदैन नि, जब तर्कमा हारिन्छ नि, बोल्नुमा हारिन्छ नि डिबेटमा, त्यहाँदेखि चाहिँ मुख छाड्छ क्या मान्छे। ती मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने, म चाहिँ फेरि अलिकति दया पनि लाग्छ। जुवाडे हारेको जुवाडे होइन, जुवा खेलिन्जेल झन्डीमा पैसा थाप्छ, झन्डी 2 हार्ने खुसी, मकुटमा थाप्छ, मकुट 3 हार्ने खुसी है। जब खल्तीको पैसा रितिँदै जान्छ त्यहाँदेखि गोटी पनि फालेर पर्चा च्यातेर लात्ताले बियादी गरेको देखेको छु क्या धेरै हटियारमा। म त खेल्दिनँ, खेल्नु चाहिँ होइन। हरुवा जुवाडीहरू जस्तो बन्नु हुँदैन हामी। तर्कले लड्नुहोस्, बुद्धिले लड्नुहोस्, तथ्यले लड्नुहोस्, तर मुख छाड्नु हुँदैन। श्रम संस्कृतिले मुख छाड्दैन होइन। र ती सबैजना जो जतिले चाहिँ तपाईँको चाहिँ मलाई मुख छाड्नुहुन्छ, तपाईँहरूले मुख छाड्दा मलाई केही पनि हुँदैन, म त हाँस्दै काम गरिरहेको हुन्छु। टेन्सन तपाईँलाई नै हुन्छ है। बिपीको दबाई खाँदै मुख छाडिराखेको होला कतिले, दारा किटी आज त दारा किट्दा किट्दै कतिको दाँत पनि चोटिराखेको होला। अस्ति मलाई टुई टुई फोन गर्छ काठमाडौँमा है, म यसो गाडीमा हिँडिरहेको छु, ए बाबा को रहेछ त भनेर उठाएको त गाली गर्छ त्यसरी है। सुनिरहेको छु क्या म चाहिँ, गाली गर्छ यस्तो उस्तो के भन्न खोजेको तैँले अँ भन्छ है, सुनिरहेको छु, धन्यवाद दिँदै। अनि एकछिनमा चाहिँ तपाईँको चाहिँ नि ल तपाईँको लोकेसन दिनुहोस् भनेर मैले भने होइन, लोकेसन दिनुहोस् म पुलिस पठाइदिन्छु भने त राखिहाल्यो है। गृहमन्त्रीलाई हाम्रो सुदन गुरुङजीलाई मैले भनेको छु, हामी काम गर्छौँ त्यो विषयमा सँगै मिलेर, गाली गर्नेलाई चाहिँ पक्रिने भन्ने है कुरा बुझ्नुभयो नि। सिआइबीको पठाइदिनु पर्यो भनेको त लोकेसन दिँदैन फेरि है, त्यहाँदेखि आउनु छोड्यो उसको फोन। त्यसो गर्नु हुँदैन है। यो मुख कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। कतिलाई है छोरी चेलीहरूलाई गाली गरेको गरेकै गाली गरेको, त्यो गाली सहन नसकेर आत्महत्या गरौँ कि भनिँदो रहेछन्। त्यसो गर्नु हुँदैन, संसदमा नै उठ्याएको थियो होइन। मन परापर हुन्छ नि हौ, मान्छे हो होइन, मन परेको मान्छेले पाउनै पर्छ भन्ने छ र जबरजस्ती नचाहिने कुरा है। अनि उसले पत्ताएन भनेर धम्की दिएको छ, यो दिएको छ, अनि त्यो चाहिँ तपाईँको छैन एकजना बालिकाले झन्डै तपाईँको चाहिँ के अरे आत्महत्या गर्यो अरे। त्यसो गर्नु हुँदैन होइन। आफ्नो सुहाउँदो बुझ्दो खोज्नु। केटाहरूलाई म त्यो भन्न चाहन्छु, केटीहरूलाई म भन्न चाहन्छु आफ्नो सुहाउँदो बुझ्दो खोज्नु है। त्यस्तो पनि रहेछ कि अहिले चाहिँ मन पराएको केटीलाई अब गर्यो भएन, अनि त्यसलाई बदनाम गरिदियो कि एआई बनाइदियो, फेरि एआईमा छक्क पर्नु होइन। सभामुखले मादल बजाइरहेछ, हामी नाचिरहेछ होइन। साँच्चै नै सभामुखले मादल बजाएको हो त होइन नि, तर हेर्दा त फेरि ठ्याक्कै छ। कहिले बालेनजीले मादल बजाए म नाचिरहेको देखिन्छ। त्यसो नगर्नुहोस्। प्रविधिले अहिले विभिन्न खालको हामीलाई सेवा के अरे सुविधा दिएको छ र विभिन्न खालको हामी बनाउन सक्छौँ। त्यसो बदनाम गरिदिइराखेको छ क्या।
है। त्यसो गर्नु हुँदैन। म सबैलाई त्यो पनि भन्न चाहन्छु। प्रविधिको दुरुपयोग गर्नु भनेको तपाईँको दिमागको दुरुपयोग गर्नु हो। तपाईँको दिमागको दुरुपयोग गर्नु भनेको तपाईँ आफ्नो जीवनको दुरुपयोग गर्नु हो। त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन। अब अलिक लामै भयो जस्तो लाग्यो, छोटो बोल्नु भनेको कि अलिक बोल्नु भयो है, बोल्दिनँ। यति गरौँ। तपाईँहरू सँगसँगै होइन, म सधैँभरि छु। म धरान छोडेर काठमाडौँ बसाइ नसर्नुको कारण तपाईँहरूसँग सधैँभरि भेटिरहने मेरो उद्देश्य हो है। त्यो हो। त्यसले गर्दा उता मेरो स्कुल छुट्टी हुने बित्तिकै, हेड सरले छुट्टी दिने बित्तिकै आइहाल्छु। फेरि 11 गते हाम्रो स्कुल छ होइन, 10 गते म जानुपर्छ। यहाँहरू सबैको राम्रो होस्। र अहिले पनि यो चाहिँ तपाईँको होइन समितिमा तपाईँहरू सबैजना बस्नुहोस्। मैले अघि भने 2-3 खालको समिति। त्यो बजेट किताबमा सबै जोड घटाउ गरेर हेरेको त सबै गल्ती रहेछ। 2मा 2 जोड्दाखेरि 8 हुन्छहरू पो रहेछ त्यहाँ त। आज होइन, सदनको रोस्टरमा चाहिँ त्यसरी बोल्न मिल्दैन, नत्र त्यहाँ पनि बोलिन्छ साह्रै भएन भन्दा। आज के गरेको थियो, स्वीकार्नु भयो कि भएन भन्नु त गल्ती। त्यो गल्ती पत्ता लगाइदिने मान्छे पो त हर्क साम्पाङ त होइन। म छुइनँ भने गल्ती पत्ता लाग्थ्यो? सबै विनियोजन विधेयकको, तपाईँको विनियोजन विधेयक भनेको चाहिँ कसरी खर्च गर्ने भन्ने विधेयक हो होइन। त्यो पास गरिसकेपछि ऐन बन्ने हो। छलफल सकिसक्यो, रक्षा मन्त्रालयको किताबै आउँदैन बजेटको, कसैले वास्ता नगर्दो रहेछ। फेरि त्यहाँ हामी अब लाइक कतिजना छौँ, लाइक अब 2जना घटाउँदाखेरि 273 जना मान्छे छौँ, 272 जनाले चाहिँ वास्तै गर्दैन रहेछ क्या। रक्षा मन्त्रालयको त बजेटको किताबै आएको छैन। किताब आएको छैन भन्ने मान्छे म होइन भनेको। अनि अर्थमन्त्री पनि झसङ्ग हुनु, है के पो भयो, हतार हतार प्रिन्ट गर्नु लाउनु भएछ बिचरा, प्रिन्टर पेपरबाट खेसले दुईटा ल्याउनु भएको रहेछ, पास भइसक्यो भोलिपल्ट है। त्यस्तो गल्ती पक्रिने मान्छे पो त हर्क साम्पाङ त। त्यहाँ म छुइनँ भने अरूले पक्रिँदैन रहेछ त, देखियो त होइन र। अनि हो त्यो पक्रिँदा चाहिँ विरोध गर्यो भन्छ। किन विरोध गर्नु? मैले त मेरो काम गरे हो। अहिले मैले तपाईँको विरोध गरे हो यहाँ बसेर बोल्दा होइन नि है। किन विरोध गर्नु? मैले त तपाईँको छेउमा मेरो कुरा यो हो भनेर राखेको हो। यो हिसाबले हामीले बुझ्नुपर्छ। अब चाहिँ पक्का अल्छी लाग्यो होला, छैन, अब थोरै सुनाउँछु। त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु, धरानको विकासका लागि हामी अत्यन्तै धेरै सक्रिय र सचेत छौँ। हाइवेको कुरा छ, हाइवे पनि बन्छ है, हाइवे पनि बन्छ, पैसा पनि छुट्टिएको छ। अनि एउटा रमाइलो मैले यहाँबाट आह्वान पनि मैले अस्ति फेसबुकबाट पनि गरेको थिएँ। अब हामी एउटा अब थुप्रै छ प्रोजेक्टहरू है। ज्येष्ठ नागरिक पार्क जानु भएको छ? श्रम संस्कृति क्षेत्रमा, श्रम संस्कृति पार्क एरियामा सबभन्दा राम्रो त ज्येष्ठ नागरिक पार्क भन्दैछ होइन। त्यहाँ हाम्रो आमा बाउहरू होइन ट्याक्कसँगले रोटेको यस्तो गरेर घुम्दै गरेको हेर्नु मन लाग्दैन तपाईँलाई? त्यो श्रम संस्कृति पार्क बनाउनका लागि अहोरात्र श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि ताली बजाउनुपर्छ। श्रम संस्कृति दिदीबहिनी साथै अन्य दाजुभाइ सबैजना जो जति आबद्ध हुनुहुन्छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला कस्तो थियो भन्नु न, त्यो ए घिनलाग्दो रास तपाईँको काँडा घारी कुरोहरू पुरै घिनलाग्दो। अहिले यसो हेर्नुपर्छ होइन, थाइल्यान्डको बिच पो हो कि क्या हो देखिने क्या होइन। एकछिन थाइल्यान्डको बिच होइन हुन्छ नि होइन, त्यो खालको ट्याक्क हेर्छु कि देखिन्छ। त्यस्तो भिजन भएको मान्छे पो त हामी त होइन र हो। अब त्यस्ता पार्कहरू हामीले थुप्रै बनाउँदैछौँ, त्यो पनि कम्प्लिट हुँदैछ। यतापट्टि तपाईँको हाम्रो जेनजी स्मारकमा पनि काम हुँदैछ होला होइन, तर त्यहाँ चाहिँ अलिकति आर्थिकको सहयोगको अलिक कम भएको छ कि भन्ने छ।